सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी दशांश भेटीको बारेमा बाइबलबाट वचनहरूलाई हेर्नेछौँ। के नयाँ करारमा दशांश दिनै पर्ने आज्ञा दिएको छ? चर्च र संगतिहरूमा दशांश नदिनु चाहिँ परमेश्वरलाई लुटेको हो भनेर वचन सुन्नुभएको होला। केही यस्ता व्यक्तिहरू पनि छन् जसले विश्वासीहरूलाई भेटी र दशांशको बारेमा विभिन्न बाइबलका वचनहरू देखाई डर देखाउँदछन्। दशांश भेटी दियौ भने यस्तो आशिष आउँछ, यदि दिएनौ भने तिमी श्रापित हुन्छौ र परमेश्वरलाई लुटिरहेका हुन्छौ। के तपाईले यस्तो प्रकारका वचन सुन्नुभएको छ? यसै कारण हामी विश्वासीहरूले दशांश भेटीको बारेमा वचनमा के लेखिएको छ स्पष्ट रूपमा बुझ्नु पर्दछ। तर शैतान चाहँदैन विश्वासीहरूले भेटी दशांशको बारेमा बुझेको। आउनुस् आजको भिडियोलाई हामी सुरु गर्नेछौँ। धेरै मानिसहरूको भेटी र दशांशबारे आआफ्नै धारणाहरू रहेको छ, तर मानिसहरूको धारणा र सिद्धान्तहरू हाम्रो विश्वास होइन। हाम्रो विश्वास त परमेश्वरमा छ र उहाँको वचन अनुसार हामी जिउँदछौँ। तर दशांश भेटीको प्रचार गर्नेहरू मलाकीको पुस्तक 3 अध्यायको 8 पदलाई प्रयोग गरेको हामी देख्दछौँ, जहाँ परमेश्वरलाई दशांश भेटीमा लुटिएको कुरालाई लेखिएको छ र यो वचन उनीहरूको फेभरेट यानि कि मनपर्ने वचन पनि हो। तर मलाकीको पुस्तकमा हामी स्पष्ट पढ्न पाउँछौँ कि यी वचनका पदहरूद्वारा परमेश्वरले त्यस समयको पुजाहारीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ। मलाकी 2 अध्यायको 1 वचन अनुसार परमेश्वरले पुजारीलाई चेतावनी दिँदै हुनुहुन्छ। यो वचनलाई विशेष जोड दिएर प्रचार गर्नेहरूलाई आजको यो भिडियो सेयर गर्न नभुल्नुहोला, किनकि जबरजस्ती होइन तर खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र मलाकीको पुस्तक 3 अध्यायको 8 वचन चाहिँ हालको विश्वासीहरूलाई भनिएको हो भनेर बाइबलमा कहीँ पनि संकेत गरिएको छैन। यो पदको व्याकरण यानि कि भाषाले पनि भविष्यको लागि र हालको समयको लागि यो वचन लागू हुने देखाउँदैन। आउनुस् पहिला हामी दशांश भेटीबारे बाइबलबाट केही इतिहासहरू छोटकरीमा हेर्नेछौँ। पहिलोचोटि कैन र हाबिलको दान भेटी दशांशबारे हामीलाई थाहा छ। त्यसपछि अब्राहमले मल्कीसेदेकलाई दशांश भेटी दिएका थिए। त्यसपछि मोशाद्वारा व्यवस्था परमेश्वरले दिनुहुँदा दशांशबारे तीनवटा अलग अलग आज्ञाहरू दिनुभयो र यो इजरायलीहरूको निम्ति कानुन सरह थियो। पहिलो नम्बरमा लेबीहरूलाई सपोर्ट गर्नको निम्ति दशांश छुट्याइन्थ्यो। दोस्रो नम्बरमा चाडपर्वहरू मनाउनको निम्ति पनि दशांश दिइन्थ्यो अनि तेस्रो नम्बरमा गरिबहरूको लागि दशांश दिनै पर्दथ्यो। दशांशको अर्थ कमाइको 10% मात्र हो, तर इजरायलीहरूले दिने दशांश चाहिँ 30% भन्दा पनि बढी हुने गर्दथ्यो। अब इजरायलीहरूले दशांश भेटी कहाँ दिन्थे त? उनीहरूले मन्दिरको देखरेख गर्ने लेबीहरूलाई दशांश भेटी दिने गर्दथे। अब हामी नयाँ नियममा हेरौँ। बाइबलको नयाँ नियममा कहीँ पनि दशांश दिनै पर्छ भनेर सिधा आज्ञा कतै पनि लेखिएको छैन, तर केही वचनहरू छन् जसले हामीहरूलाई दशांश भेटी दिनुपर्छ भन्ने शिक्षा, जानकारी र आज्ञा दिँदछ। मत्तीको पुस्तक 23 अध्यायको 23 वचनमा हेर्ने हो भने प्रभु येशूले दशांश भेटीको विरोध गर्नु भएन, तर यसको निरन्तरतालाई जोड दिनुभएको हामी देख्न पाउँदछौँ। त्यसै गरी मत्तीको पुस्तक 5 अध्यायको 17 पदलाई हामी अध्ययन गर्छौँ भने प्रभु येशूले भन्नुभयो, व्यवस्थालाई रद्द गर्न म आएको नसम्झ, तर म त ती पुरा गर्न आएँ। यहाँनिर हामी के पाउँछौँ भने नयाँ करारमा चाहिँ दशांश दिने तरिका चाहिँ परिवर्तन भएको छ। पुरानो करारको सिद्धान्त चाहिँ दशांश दिनुपर्ने एउटा कानुन सरह आज्ञा थियो भने नयाँ नियमको सिद्धान्त चाहिँ तपाईँ कति दिनुहुन्छ यो मतलब होइन, तर तपाईँ कसरी दिँदै हुनुहुन्छ, मतलब पुरा मनले दिनुपर्ने कुरा हो। प्रेरितहरूको समयमा विश्वासीहरूले दशांश दिने कुरा चाहिँ एकदम ठुलो स्याक्रिफाइस सहित दिएको कुरा हामीलाई थाहा छ, जुन 10% होइन, योभन्दा धेरै गुणा ठुलो थियो। प्रेरित 2 अध्यायको 44 र 45 वचनमा यसरी लेखिएको छ, विश्वास गर्नेहरू जति एकसाथ बस्दथे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। फेरि पावल भन्छन् दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 2 र 3 वचनमा, कष्टको भयंकर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। प्रियहरू, यहाँ उनीहरूले कति दिए लेखिएको छैन, तर जति दिए आफ्नो औकातभन्दा बढी आफ्नो मनदेखि दिएको हामी पाउँदछौँ। कष्टमा हुँदा, दरिद्रतामा हुँदा पनि उनीहरूले हृदयदेखि दिएका थिए। अनि यो वचनबाट उनीहरूले सेवकाई गरिराखेका व्यक्तिहरूलाई पनि भेटी दशांश दिएको हामी बुझ्न सक्दछौँ। आज हामीले सुसमाचार सुन्न पाउनुमा पनि उनीहरूको योगदान रहेको कुरा हामी नकार्न सक्दैनौँ। केही वचनहरू हामी हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 वचन हामी पढौँ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। त्यसै गरी पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 1 र 2 वचन, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलतियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आआफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्। पुरानो नियममा मानिसहरू कानुन बमोजिम दशांश दिन्थे भने नयाँ नियममा आफ्नो पुरा मन र प्रेमले प्रभुको सेवकाईको वृद्धिको निम्ति हामी दशांश दिन्छौँ। बाइबलमा दान र दशांशको बारेमा 800 पटकभन्दा बढी उल्लेख गरिएको छ। यसको अर्थ के हुन्छ भने यहाँबाट दशांश भेटीको महत्त्व कति धेरै रहेको छ भन्ने हामी बुझ्न सक्दछौँ। हामीले पनि दशांश भेटी दिन एकदम महत्त्वपूर्ण छ। मानिसलाई हेरेर होइन, तर प्रभुलाई हेरेर। प्रेरितहरूले कसरी दिए त्यहाँबाट पनि हामी केही सिक्न पाउँदछौँ, किनकि प्रभुमा हाम्रो कुनै पनि परिश्रम व्यर्थमा जाने छैन। हामीले एउटा याद राख्नुपर्ने कुरा के छ भने यदि हामीलाई परमेश्वरले रुपैयाँ पैसाद्वारा आशिषित गर्नुभएको छ भने यो यसको लागि हो ताकि हामी अझै परमेश्वरको सेवाकाईको निम्ति वृद्धि हुनलाई दिन सकौँ। आफ्नो जीवनशैली र आफ्नो आर्थिक जीवन उकास्न मात्र होइन, परमेश्वरले पहिला हामीलाई दिनुभयो र हामी परमेश्वरलाई दिन्छौँ। दशांश भेटीद्वारा हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनकि हामीले परमेश्वरबाट सित्तैमा पाएका हौँ, हामी सित्तैमा आशिषित भएका हौँ। यसै कारण हामीले दिन जरुरी छ। प्रभुको सेवकाई बढाउनको निम्ति पनि भेटी दशांश दिन जरुरी छ प्रियहरू। त्यसो भए अब दशांश भेटी कहाँ दिने त? पहिला त आफ्नो चर्चमा, ताकि चर्चको खाँचो र अभावहरू पुरा भएको होस् र मण्डलीको प्रत्येक सदस्यहरूको कर्तव्य पनि बन्दछ कि आफ्नो मण्डलीमा भएको खाँचोहरू चाहिँ पुरा गर्नु। त्यसपछि कतिजना मानिसहरू चाहिँ कुनै मण्डली जानुहुन्न, कतिजना स्वइच्छाले, कतिजना बाध्यताले र कति चाहिँ आफ्नै परिवार वा ठाउँहरूमा सेवा गर्नुहुन्छ। त्यस अवस्थाहरूमा हामीले प्रभुको वचन कहाँबाट सिक्दैछौँ? कुनै मिनिस्ट्री अथवा कुनै सङ्गति झुन्डहरू, त्यस ठाउँहरूमा पनि हामी दशांश पठाउन सक्छौँ। तर दशांश भेटी दिँदा हामीले केही कुरा ध्यान दिनु पर्दछ। कतिलाई यस्तो लाग्न सक्छ, अब म धेरै दशांश दिन्छु र प्रभुबाट धेरै पाउँछु। यो चाहिँ गलत हो, किनकि यसले हाम्रो मनमा लालचलाई बढाउँछ। अनि कसैको जबरजस्ती ब्ल्याकमेलमा आएर दशांश भेटी नदिनुहोस्। यदि कुनै चर्च या मानिसले दशांश भेटी यति देऊ, यति राख्नुपर्छ भनेर सिकाउँछ भने तपाईँ होसियार हुनुहोस्। त्यो पूर्ण रूपमा गलत शिक्षा हो र अरू मानिसहरूलाई देखाउन पनि दशांश भेटी दिनु हुँदैन। झुटो तारिफको निम्ति दशांश दिनु उचित होइन, किनकि वचनले भन्दछ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तर आजभोलि मण्डलीहरूमा दिएको दशांशबारे निकै चर्चा गर्ने चलन आएको छ। कसले दियो, कति दियो, दिनेलाई सम्मानका साथ ताली पनि बजाइन्छ। तर नदिने, दिन नसक्ने र वचन अनुसार गुप्तमा दिनेहरूलाई चर्चहरूको यो सिस्टमले निराश पार्दछ। कति मण्डलीहरूमा त दिन सक्नेलाई मान्यता सहित सेवा गर्न अघि पनि बढाइन्छ, तर दिन नसक्ने र गुप्तमा दिनेलाई वास्ता गरिँदैन। के तपाईँको मण्डलीहरूमा पनि यस्तै छ? यदि छ भने इमान्दारपूर्वक कमेन्ट गर्नुहोला, किनकि यस्तो सिस्टम चाहिँ पूर्ण रूपमा गलत छ। किनकि परमेश्वर सबैलाई एक समान प्रेम गर्नुहुन्छ। दशांश दिनेलाई बढी र नदिनेलाई कम, यस्तो भेदभाव परमेश्वरमा हुँदैन प्रियहरू। यसकारण आज हामीले दशांश भेटी दिँदा कति कुराहरूलाई याद गर्नुपर्दछ। हामीले यस भिडियोमा नयाँ करार र पुरानो करार दुवैबाट दशांश भेटीको बारेमा वचनहरूलाई हेरेका छौँ। आशा गर्छौँ यो भिडियोले दशांश भेटीको बारेमा बुझ्नलाई सहायता मिलेको छ। आजलाई भिडियो हामी यहीँ राख्दछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र परमेश्वरको वचन फैलाउनको निम्ति यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्। तपाईँ हाम्रो च्यानल हेर्नुहुन्छ र आशिषित हुनुभएको छ भने सो इच्छा भेटी पठाउन पनि सक्नुहुनेछ, जसले यस आत्मिक टिभी च्यानल निरन्तर चल्नको निम्ति सहायता गर्नेछ। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।